धरानको सन्दर्भमा हामीले जनताले निर्वाचित गरेको मेयरलाई हामीले सम्मानपूर्वक नै हेरेका थियौँ। उहाँबाट सबैलाई समन्वय गरेर धरानको नेतृत्व गर्नुहुन्छ भन्ने हामीले आशा र विश्वास राखेका थियौँ। सुरुका दिनदेखि नै उहाँको प्रस्तुति रवैया राम्रो रहेन। कुनै पनि निर्णय भइसकेपछि निर्णयको म्याचुरिटीको पिरियड हुन्छ, त्यो म्याचुरिटी नभइकन निर्णय सार्वजनिक गर्दै मिल्दैन। तर उहाँले राज्यले पनि मान्यता नदिएको, यो म यस अर्थमा भन्छु, प्रेस काउन्सिलको अध्यक्षले बोल्नुभएको कुरा भएको हुनाले बालकृष्ण बस्नेतले एउटा युट्युबमा भन्नुभएको छ, यो युट्युबहरूलाई चाहिँ पत्रकारिताको मान्यता दिएको छैन, तर युट्युबरहरूलाई लगेर पत्रकारको मान्यता दिएर वार्ड अध्यक्षले बोलेका कुराहरूलाई तोडमरोड गरेर वार्ड अध्यक्षलाई नाना भाँती गरेर गाली गलौज गरेर त्यो ढङ्गको असहिष्णु व्यवहार उहाँबाट पटक पटक भयो। हामीले त्यहाँ कहीँ अब्जेक्सन गरेनौँ। बाटामा खोर्सानी रोप्नु रोप्नै छोडिदिउँ, के अरे पौका खोला हामीले नदेखे जस्तो गरेर त्यहाँ पानी ल्याएँ भन्नुभयो, हामी केही बोलेका छैनौँ। उहाँले जे जे गर्नुभयो गर्न छोडिदिएका छ, हामीले सहयोगै हो, गर्न दिउँ नै भने हो। तर हुँदा हुँदा अहिले आएर यो खानेपानी बोर्डको विषयमा पनि उहाँ अध्यक्ष होइन, त्यहाँ रहेका 7जना बोर्डका मेम्बरहरूले चुनिसकेपछि मात्रै उहाँ अध्यक्ष हुनुभयो। कहिले बैठक बस्यो, त्यो विधानसम्म त्यो बोर्ड चलेको छ कि छैन, वर्षमा 6वटा मिटिङ अनिवार्य बस्नुपर्ने, बढीमा 3 महिनामा एउटा बैठक बस्नुपर्ने भन्ने प्रावधान छ। अहिलेसम्म बैठक बसेको छैन। त्यो 7जनाले कहिले उहाँलाई चुनियो, कहिले उहाँ अध्यक्ष हुनुभयो? आफूले नपाएको पद मैले पाएँ भन्नु चाहिँ त्यो भ्रष्टाचार हो कि होइन? त्यसलाई पनि भ्रष्टाचार अन्तर्गत, भ्रष्टाचार भनेको खालि रुपियाँ पैसा मात्रै हुँदैन। त्यस कारण यस्ता यस्ता धेरै कुराहरू भए, हामी सहँदै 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 गयौँ। हुँदा हुँदा अब नागरिक समाजले यहाँ भएका राजनीतिक दलहरू मरे कि क्या हो भन्ने सम्मका प्रश्न सामाजिक सञ्जालमा आएका छन्। नागरिक समाजका अगुवाहरूले त्यो भन्ने स्थिति आइसकेपछि हामीले त्यो पनि पहिले अल्टिमेटम दिएका छौँ। 72 घन्टा अल्टिमेटम दियौँ। 72 घन्टा अल्टिमेटममा उहाँले डेट पुच्छर नलाएपछि हामीले फेरि भोलिपल्ट 10 बजेसम्मको अल्टिमेटम लाएर त्यो पनि यहाँको खानेपानी वितरणमा कुनै अवरोध नपुगोस् भन्ने हिसाबले हाम्रो बोर्डको अध्यक्षज्यू त कहिले त्यहाँ जानुभएकै छैन, टेक्नुभएकै छैन, खाताबाट घरमा लगेर राख्नुभएको छ। त्यो उहाँ कहिल्यै नजाने कार्यकक्षमा एउटा नारा लगाएको छौँ, कार्यकारी निर्देशकको उसमा लगाएको थियो। भोलिपल्ट सम्बोधन हुन्छ 10 बजे भन्दा त्यो पनि छैन। उहाँ समन्वय र सहकार्य गर्नै चाहनुहुन्न। यो मात्रै होइन, म सिडिओ साहबलाई एउटा स्मरण गराउन चाहन्छु। भदौ 8 गते यहाँ भएका धरानमा भएका राजनीतिक दलले बुद्धिमत्तापूर्ण ढङ्गले काम नगरेको भए धरान आज आगो बलिरहेको हुन्थ्यो। यहाँ जातीय धार्मिक भड्काव भएर यहाँ आगो लागिरहेको अवस्था हुन्थ्यो। त्यतिखेर यो धरानमा भएका राजनीतिक दलहरूले एउटा बुद्धिमत्तापूर्ण ढङ्गले जुन गरियो, प्रमुख जिल्ला अधिकारीज्यू भूमकला पाण्डे हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घका आदरणीय इन्जिनियर महानुभावहरू हुनुहुन्थ्यो, यो सबैको समन्वयमा हामीले सद्भाव र्याली निकाल्यौँ। त्यो दिन निषेधाज्ञासम्म लाउनुपर्छ भन्ने आस्था विश्वास र एउटा सम्प्रदायको हिसाबले म पनि कुनै समुदायसँग जोडिएको होला, मलाई चित्त नबुझेको कुरा कति थियो होला नि त, तर मैले आफैलाई आफ्नै मुखमा यसरी उ गरेर बस्नुपर्ने बाध्यता भयो। मेरै समुदायका साथीहरू तिमीहरू नामर्द भनेर मलाई भने होला नि त, तर त्यो कुरो ठुलो थिएन। यो धरानको सद्भाव भड्क्यो भने यसले देशभरि आगो फैलिन्छ भन्ने हाम्रो बुझाइ थियो र त्यतिखेर हामीले त्यो गरेका छौँ। र धरानको यो सद्भाव भड्किन हुँदैन, यो निरन्तर रहनुपर्छ भन्ने कुरा हामी अत्यन्त संवेदनशील छौँ र हामीले अहिलेसम्म सहेर बसेका हो। त्यो तालाबन्दी पनि एउटा बाध्यताको उपज थियो। अब यो खानेपानी बोर्ड नियमसँग ढङ्गले चलेको छ कि छैन, त्यसमा पनि प्रमुख जिल्ला अधिकारीज्यूले यसलाई राम्रोसँग हेरिदिनुहोस्। र अहिले महसुल वृद्धि, अब हुन त खानेपानी मन्त्रालयबाट पनि पत्र आइसकेको भन्ने मैले जानकारी प्राप्त गरेको छु। त्यो वास्तवमा विधिसम्म थियो कि थिएन अहिलेको परिस्थितिमा होइन, ती कुराहरू मैले सबै याद गरिदिनु होला। र धरानको शान्ति सुव्यवस्था कायम गर्नको लागि हाम्रो जिल्ला प्रशासन कार्यालय, यहाँका सुरक्षा निकायहरू सबैसँग हामी समन्वय गर्न तयार छौँ र हामी सदैव तपाईँहरूको साथ सहयोग दिन तयार छौँ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज विषयवस्तुमा मात्रै केन्द्रित भएर प्रस्तुत भयौँ भने निष्कर्षमा पुगिन्छ होला भन्ने मेरो बुझाइ हो। हामी अहिले आन्दोलनको दौडानमा छौँ। धरानका राजनीतिक दल, सरकारवाला पक्ष, उद्योग वाणिज्य सङ्घ लगायत चाहिँ हामी आन्दोलनमा छौँ। यो आन्दोलनकै पेटमा जिल्ला प्रशासन कार्यालय र महादलका निकायहरू आन्दोलनकारीसित चाहिँ छलफल गर्न आउनुभएको भन्ने हाम्रो बुझाइ छ। हामी आन्दोलन धरानी जनताको पक्षको आन्दोलनमा छौँ। खानेपानीको महसुलको वृद्धिको पनि चरम सीमा पार गर्ने गरी गरेको मूल्य वृद्धिको चाहिँ विरुद्धको आन्दोलनमा छौँ। हामीले 11 गतेदेखि आन्दोलन सुरु गऱ्यौँ। पुरानो कुरातिर म जान चाहिनँ र हिजोसम्म आइपुग्दा हामीले धरानमा तिनवटा चाहिँ बिल काउन्टरहरू छन्, महसुल बुझाउने ठाउँ। त्यो तिनटै चाहिँ काउन्टरका कार्यालयहरूमा तालाबन्दी गरेको अवस्था छ। हामीले राजनीतिक दल हो, हामीले चाहिँ घोषणा गरेर, जानकारी गराएर, टाइम दिएर, अल्टिमेटम दिएर हामीले चाहिँ हाम्रो आन्दोलनको कार्यक्रम गरिरहेका छौँ। यो चाहिँ यहाँसम्म पुगेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र यो चाहिँ आन्दोलनकै क्रममा हाम्रो आन्दोलनको कारणले खानेपानी मन्त्रालयको खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले 18 गते पत्र पठाएको रहेछ। त्यो चाहिँ आयोगको कार्यक्षेत्र र अधिकार भनेको 2000 धाराभन्दा माथितिर जडान भएको उपभोक्ता होस् या चाहिँ सरकारी होस् या जोसुकै होस्, त्यो चाहिँ खानेपानी संस्थानलाई, बोर्डलाई, उपभोक्ता समितिलाई जे भने पनि नियमन गर्ने चाहिँ प्रमुख निकाय चाहिँ यो आयोग हो। र उसले त्यो चाहिँ 2000 धाराभन्दा माथि जडान भएको र त्यहाँबाट चाहिँ सञ्चालन भएको गतिविधिलाई महसुल वृद्धि लगायतका अन्य वृद्धिको बारेमा त्यहाँका चाहिँ सरकारवाला सङ्घ संस्था, राजनीतिक दल या चाहिँ जोसँग सम्बन्धित छ उहाँहरूसित बढाउनु पर्ने कारणहरूसहित त्यो संस्थाले रिपोर्ट गरेर पठाएपछि यो आयोगको चाहिँ समिति स्थलगत अनुगमनमा आएर सबै पक्षसित चाहिँ छलफल गरेर त्यहाँका जनताको चाहिँ महसुल तिर्न सक्ने अवस्थाको बारेमा पनि चाहिँ छलफल गरेर यो चाहिँ के कति कारणले चाहिँ वृद्धि गर्नुपर्ने भन्ने कुराको अनुगमन गरेर त्यस पछाडि चाहिँ काठमाडौँ मन्त्रालय फर्केर अनि निर्णय गरेर पठाएको चाहिँ दर रेटमा मात्रै चाहिँ वृद्धि गर्न पाउने नेपाल सरकारको 2079 को चाहिँ खानेपानी सम्बन्धीको मैले मोटापट्टि भने त्यो कानुनले चाहिँ यो अधिकार प्रदत्त चाहिँ आधिकारिक चाहिँ आयोग हो यो। र त्यो आयोगले हामीले चाहिँ 11 गते आन्दोलन गऱ्यौँ। त्यो कुनै उपभोक्ताले चाहिँ सूचित नगरिकन उसलाई पनि थाहा हुँदैन। हामीले आन्दोलन गरिसके पछाडि महसुल वृद्धि भएको भन्ने आयोगको बुझाइरह्यो र 18 गते चाहिँ हाम्रो चाहिँ जनताको पक्षको आन्दोलनको कारणले चाहिँ आयोगले थाहा पाएर 18 गते निर्देशकको नाममा चाहिँ पत्र पठायो। त्यहाँ चाहिँ पत्रमा लेखिएको छ 17 गते चाहिँ त्यो आयोगको बैठक बस्यो, 18 गते चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डको निर्देशकको नाममा बोर्डले पनि चाहिँ अध्यक्ष बुझेको छैन होला, नभए अध्यक्षलाई सम्बोधन गरेर पठाउँथ्यो। त्यहाँ कार्यकारी निर्देशकको नाममा चाहिँ पत्र काटिएको छ। 18, 19, 20, 21, 22 आज 5 दिन हुँदा पनि धरान खानेपानी बोर्डले त्यो पत्र चाहिँ आफ्नो व्यक्तिगत लभ लेटर जस्तो गरेर लुकाएर राखिरहेको चाहिँ अवस्था छ। यो पत्र चाहिँ काठमाडौँबाटै यो चाहिँ आयोग मार्फत पत्रकार साथीहरू मार्फत चाहिँ सार्वजनिक भयो र आयोगको अध्यक्षसित चाहिँ व्यक्तिगत मैले पनि हिजो कुरा गरेँ, दुईपटक कुरा भयो रुद्रप्रसाद चाहिँ गौतम सरसित र उहाँले चाहिँ यो कानुनी अधिकार प्रयोग गरेर गरिएका कुराहरूमा कानुन सम्मतै हुन्छ र तपाईँहरूको आन्दोलनको चाहिँ ले थाहा पाएरै हामीले चाहिँ यो निर्णय गरेको हो, त्यहाँबाट आधिकारिक हामीलाई केही पनि आएको छैन, त्यसैले यो रोकिन्छ भन्नुभएको छ। र त्यसबारे मेरो सिडियो साहबसँग कुरा भयो। भइसके पछाडि चाहिँ धरानको यो चाहिँ अवस्थामा खानेपानी जस्तो चाहिँ संवेदनशील क्षेत्रको रूपमा खानेपानीलाई पनि चाहिँ राज्यले चाहिँ त्यहाँ चाहिँ व्याख्या गरेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ राजनीतिक दल, त्यो माथि चाहिँ हामी जिम्मेवार चाहिँ दलको चाहिँ प्रतिनिधि पनि भएको नाताले हामीले सबै पक्षलाई केलाएर चाहिँ आन्दोलनलाई पनि सशक्त बनाएर जनताको पक्षमा निर्णय गराउनु पर्ने चाहिँ बाध्यात्मक अवस्था छ। र यो पत्र चाहिँ प्राप्त भइसके पछाडि त्यो चाहिँ जिल्ला प्रशासन कार्यालय इनरुवा सुनसरी भनेर बोधार्थ चाहिँ लेखेको देखे पछाडि हामीले चाहिँ जिल्लाका प्रशासन कार्यालयको चाहिँ हाकिम अनुज सर र सिडिओ साहबसँग चाहिँ त्यसबारे हामीले कुरा गरेको। अब यो पत्र कार्यकारी निर्देशकले चाहिँ अहिलेसम्म मैले अघि भने व्यक्तिगत पत्र जस्तो गरेर लुकाएर राखेको र चाहिँ यसको स्वघोषित अध्यक्षज्यूले यसको बारेमा चाहिँ हिजो सामाजिक सञ्जालमा आएपछि अब म यसैलाई चाहिँ पैसा तिर भन्छु भनेर गैर चाहिँ जिम्मेवार जवाब चाहिँ दिइरहेको अवस्थामा अब हामी कुन प्रक्रियाबाट अगाडि बढ्न सक्छौँ भन्ने बारेको चाहिँ छलफल पनि हो। हामी आन्दोलनमा छौँ। आन्दोलन चाहिँ तपाईँको आन्दोलन गर्दै जाँदा कहिलेकाहीँ फेरि कानुनलाई चाहिँ नहेर्न पनि सकिन्छ। आन्दोलन गर्दै जाँदा कहिलेकाहीँ चाहिँ कानुनी चाहिँ किताब नपल्टाउन पनि सकिन्छ, कहिलेकाहीँ चाहिँ कानुनको आँखा नपर्न पनि सक्छ। यो चाहिँ हामीले विगतदेखि गरिआएका आन्दोलनको प्र्याक्टिस पनि हो। त्यही पनि हामी चाहिँ संयम भएर राज्य पक्षलाई र चाहिँ सरकारवालालाई जानकारी गराउँदै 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 हिजोसम्मको तालाबन्दीसम्म आइपुगेका छौँ। हामी तालाबन्दी चाहिँ जारी नै राखिरहेका छौँ। हामी चाहिँ यो महसुलको चाहिँ फिर्ता, मूल्य वृद्धि फिर्ता नहुन्जेलसम्म आन्दोलनमै छौँ र यो आन्दोलनलाई चाहिँ जनताको पक्षमा सेफ ल्यान्डिङ नगरुन्जेल हामी चाहिँ कफन चाहिँ बाँधेर चाहिँ सडकमा निक्लेको यहाँहरूलाई हामी चाहिँ जानकारी पनि गराउन चाहन्छौँ। तर मैले अघि जोडेँ, यो पत्र चाहिँ राज्यको पत्र हो, कानुनभन्दा माथि चाहिँ सिडिओ साहब पनि होइन, कानुनभन्दा माथि चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली पनि होइन, कानुनभन्दा माथि सम्माननीय राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल पनि होइन। त्यसले गर्दाखेरि यो पत्रले कानुनी चाहिँ बाटोमा यो पत्रलाई कार्यान्वयन गराउन जिल्ला प्रशासन कार्यालयले पदार्थ प्राप्त गरे पछाडि के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ होइन जिल्ला प्रशासन कार्यालयको चाहिँ त्यो खालको सुझाव पनि हामीले अपेक्षा गरेका छौँ। हामी चाहिँ आन्दोलन गरेरै चाहिँ दिनचर्या गर्ने होइन, जे पाए त्यही भनेरै समय बर्बाद गर्ने होइन, अर्कालाई गाली गरेरै चाहिँ आफू चाहिँ राम्रो हुने पक्षको चाहिँ हामी कार्यकर्ता होइन, त्यो दल होइन, हामी त्यो नागरिक होइन, त्यो हामी मानसिकताको मान्छे नै होइन। त्यसले गर्दाखेरि आवश्यकता पर्दाखेरि जनताको पक्षमा आवाज उठाउनुपर्छ भन्ने दलको कार्यकर्ता भएको नाताले हामीले यो गरिआएको कुरामा हिजो चाहिँ हामीलाई प्राप्त भएको पत्र सामाजिक सञ्जालभरि छ र यसैलाई टेकेर चाहिँ स्वघोषित अध्यक्षज्यूले पनि चाहिँ पत्रकार सम्मेलन अहिले भर्खर गरेको भन्ने सुन्नमा आएको छ। उहाँ चाहिँ राज्यलाई धम्क्याइराख्नु भएको छ होइन, यो चाहिँ उसैले तिर्नुपर्छ होइन, यो तिरेपछि तिर्छ भने म एक मिनटमा चाहिँ घटाउँछु भन्दै हुनुहुन्छ अरे। अब भोलि चाहिँ केपी ओलीले सम्माननीय प्रधानमन्त्रीले चाहिँ यो मुलुकको ऋण चाहिँ खरबौँ होला, अब उहाँले पनि पत्रकार सम्मेलन गर्नुहुन्छ होला होइन, यो पैसा चाहिँ कसले तिर्ने तिर, होइन भने म भन्नु पऱ्यो होइन। सिडिओ साहबले चाहिँ यो सुनसरीको सुरक्षा चाहिँ त्यहाँ समस्या भइरहेछ, त्यो सुरक्षा ठिक भएन भने म देखाइदिन्छु, तपाईँले पनि पत्रकार सम्मेलन गर्नु पऱ्यो होइन। अब यसरी पत्रकार सम्मेलन गर्दै जाउँ चाहिँ सबै निकायले होइन, आफूले आफूलाई धम्क्याइरहौँ होइन। यसलाई चाहिँ ठाडो नेपालीमा मुतको न्यानो भन्छ नि होइन, त्यो मुतको न्यानो कतिन्जेल गर्ने गरिरहौँ होइन भने एउटा जिम्मेवार पदमा बसेको मान्छेले जिम्मेवार जवाफ दिनुपर्छ। त्यो जिम्मेवार जवाफको चाहिँ पक्षमा हामी छौँ। र चाहिँ मैले फेरि जोड्दै मेरो कुरो कहाँ टुङ्ग्याएँ भने यो पत्रको पदार्थको चाहिँ अंशको रूपमा जिल्ला प्रशासन कार्यालय सुनसरी रहेकोले यसलाई चाहिँ तपाईँको आन्दोलनलाई सफलता प्राप्त गर्ने जनताको पक्षमा हामीलाई फेरि चाहिँ यो भ्रम नपरोस् फेरि होइन। यहाँ चाहिँ कति उहाँका चाहिँ भिजिलान्तेहरूले चाहिँ हामीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली लेखिरहेछन्, के के लेखिरहेछन्, त्योसँग सरकार भएन होइन, त्यो भाडाका टट्टु होलान् भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यो हामी राजनीतिक दल चिनाउनलाई गरेको आन्दोलन होइन, काङ्ग्रेस चिनाउनु पर्दैन यो मुलुकमा, एमाले चिनाउनु पर्दैन होइन, उन्मुक्ति पार्टी, राप्रपा, रासोपा कुनै दल होइन, लिम्बुवान खम्बुवान कोही चिनाउनु पर्दैन होइन। चिनिएका दलले ल्याएको सिस्टमबाट चाहिँ रजाइ गर्नेहरूले होइन दल चिनाउनलाई आन्दोलन गरेको कि भन्ने चाहिँ होइन त्यो खालको चाहिँ निन्द्रामा नभरभराए हुन्छ। यो हामीले दल चिनाउनलाई, भोट बढाउनलाई होइन, अर्कोचोटि चाहिँ कुर्सीमा बस्नलाई होइन, यो जनताको आवश्यकतालाई महसुस गरेर जनताको आवाज चाहिँ बोल्ने प्रतिनिधिको रूपमा, तपाईँ राज्यको चाहिँ अङ्गको रूपमा, राज्यको निकायको रूपमा सिडिओ साहब चाहिँ प्रमुख जिल्ला अधिकारी भएर बोल्नुहुन्छ, त्यो राज्य बोलेको। त्यसैले हामीले चाहिँ जनताको प्रतिनिधि भएर चाहिँ जनताको आवाज र जनताले चाहिँ यो महँगाइको यो पीडालाई चाहिँ हामी चाहिँ सहन सक्दैनौँ भन्ने आवाज आएपछि त्यो आवाज चाहिँ हामीले बोलेको। त्यसैले यहाँ हामीलाई विज्ञापन गर्नु छैन होइन, मलाई आफूलाई चिनाउनु पनि छैन, कुनै दलको नेता चिनाउनु पनि छैन, त्यो चिनिएरै हामी नेता भएको। त्यसैले त्यो त्यसमा चाहिँ त्यो समय बर्बाद गर्नेहरूलाई धन्यवाद छ, आज पनि गर्नु, अरू पनि लेख्नु हाम्रो बारेमा। त्यति विज्ञापन निःशुल्क नगरिदिए चाहिँ हामी कसरी अझै चाहिँ हाइलाइट हुने, त्यसको लागि चाहिँ त्यो चाहिँ गर्नेहरूलाई धन्यवाद छ। र मैले निकासमा के भने भने अरू दलका साथीहरू पनि बोल्नुहुन्छ, सिडिओ साहबले यो आन्दोलनलाई सेफ ल्यान्डिङ गर्ने बाटोको बाटो देखाउने गरी चाहिँ यहाँको होइन सल्लाह सुझाव आओस्, त्यसलाई हामी चाहिँ फेरि छलफल गरेर एउटा निकासमा पुग्ने यहाँहरूलाई चाहिँ कुरा राख्दै मेरो कुरो टुङ्ग्याएँ।
मेरो घर धरान 15 र आजको कार्यक्रमलाई हामी सम्बोधन गर्दै यो पार्टीगत हिसाब होइन, हामी सबै धरानवासीको हितमा हामीले यो कार्यक्रम गर्न गइराखेको छौँ। र सबैभन्दा पहिले त सामाजिक सद्भाव, हामीले धरानमा के भयो कति बढ्यो भन्ने भन्दा पनि सामाजिक सद्भाव अत्यन्तै खलबलिएको कारणले गर्दा हामीले यो हामी राजनीतिक दलहरू हाम्रो दिनरात बेचैन भएको हामी जानकारी गराउन चाहन्छौँ। र धरानलाई सबैभन्दा पहिले जातीय द्वन्द्व र धार्मिक द्वन्द्व, अन्य कुनै पनि किसिमको व्यक्तिगत र सामाजिकमाथि आँच आउने कार्यकलापहरू बन्द गर्नुपर्ने हाम्रो माग। र दोस्रो नम्बर एडिबी बोर्डलाई विधिगत सञ्चालन गरौँ भन्ने हाम्रो माग। तेस्रा नम्बर एडिबी बोर्डको आय व्ययलाई सार्वजनिक गरौँ भन्ने हाम्रो माग। र एडिबी खानेपानी संस्थानको नियुक्ति गरेको कर्मचारीहरूलाई सार्वजनिक गरौँ भन्ने हाम्रो माग। र एडिबी बोर्डमा कस्तो तरिकाले कर्मचारी नियुक्ति गरिएको छ, हाम्रो धरान खानेपानी बोर्डलाई कतिजना कर्मचारी जरुरी छ र कसरी नियुक्ति गरेको छ, यो पनि सार्वजनिक गरौँ भन्ने हाम्रो माग। र खानेपानी महसुल विधि सम्मत वृद्धि गरौँ, ऐन सम्मत वृद्धि गरौँ र कुनै पनि धरानमा मूल्य वृद्धि बढ्छ भने कार्यपालिकाको बैठकबाट समन्वयन होस्, कार्यपालिकाको बैठकबाट पारित होस् र स्थानीय राजनीतिक दल, जनसरोकार मञ्च र यहाँका बुद्धिजीवी वर्गको समन्वयबाट नै यो कुनै पनि किसिमको हामी मूल्य वृद्धिलाई हामीले समन्वय गरेर मात्रै मूल्य वृद्धि गरौँ भन्ने हाम्रो माग। र यति कुरो राख्दै म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले धरानमा के भयो के हुँदैछ भन्ने भन्दा पनि धरानलाई सामाजिक सद्भावबाट अत्यन्तै यो सामाजिक सद्भावलाई दुरुपयोग भयो र सामाजिक सद्भाव अत्यन्तै भड्कियो भन्ने हाम्रो मनोस्थिति र हाम्रो सम्पूर्ण राजनीतिक दलको हाम्रो बेचैन यही यस विषयमा केन्द्रित भएको छ भन्दै म सम्पूर्णलाई नमस्कार गरेर म।
मूल्य वृद्धि गर्यो भन्ने विषयमा, कसरी मूल्य वृद्धि भएको छ भन्ने विषयमा हामीले अपिल जारी गरेर सबैलाई हामीले जानकारी गराएकै छौँ। सबैभन्दा अर्को महत्त्वपूर्ण विषय यहाँ हाई भइराखेको छ, त्यो हामीले पनि बारम्बार उठाइ नै राखेका छौँ। त्यो भनेको चाहिँ विधि सम्मत भयो कि भएन त, महसुल वृद्धि दर चाहिँ विधि सम्मत भयो कि भएन भन्ने हेर्ने अर्को यक्ष प्रश्न छ। हामीले के भनिरहेछौँ भने चाहिँ यो विधि सम्मत भएन, त्यो विधि सम्मत भएन भनेर राज्यको निकायले जसले विधि सम्मत यसलाई सम्पन्न गर्छ उहाँबाट पत्र आइसकेको अवस्था छ। यो विधि सम्मत नहुँदाखेरि सुनसरी जिल्लामा भएका विभिन्न सङ्घ संस्थाहरू विधि सम्मत चलेको छ कि छैन भनेर हेर्ने निकाय सुनसरी जिल्ला प्रशासन कार्यालय नै हो। हामीले बारम्बार के कुरा उठाइरहेका छौँ भने यो बोर्ड पूर्ण रूपमा सञ्चालन भइराखेको छैन, यो नियमसङ्गत भइराखेको छैन। यहाँ त उहाँ पदेन सदस्य हो, खास ऐन अनुसार विषम परिस्थितिमा नगरपालिकाले चाहिँ यसलाई जिम्मा लिने भएको कारणले गर्दा नगरमा चाहिँ जो निर्वाचित मेयर भएर आउनुहुन्छ उहाँलाई चाहिँ नेतृत्व दिउँ भन्ने एउटा आम सहमति त हो, तर त्यो सहमति कसरी लिने भन्ने प्रक्रिया पनि पुरा भएको छैन। सँगसँगै बोर्डमा उहाँ जसरी जसरी पदेन सदस्य हो, उद्योग वाणिज्य सङ्घ पनि पदेन सदस्य हो। उद्योग वाणिज्य सङ्घको नेतृत्व परिवर्तन भएर आएको छ। उहाँ जसरी नै नेतृत्व परिवर्तन भएर जसरी मेयर भएर आउनुभयो त्यसरी नै उद्योग वाणिज्य सङ्घमा पनि चुनावै गरेर चुनावै लडेर नेतृत्व परिवर्तन भएर आउनु भएको छ। उहाँहरू पदेन सदस्य हो, उहाँहरूलाई अहिलेसम्म बैठकमा बोलाउनु भएको छैन। यो निर्णय प्रक्रियामा पनि उहाँहरूलाई अहिलेसम्म बोलाउनु भएको छैन।
खानेपानी मन्त्रालयको एकजना अधिकृत यहाँको पदेन सदस्य हो, उहाँलाई पनि बोलाउनु भएको छैन। भनिसकेपछि जुन हिसाबले एकाङ्की ढङ्गबाट निर्णय भइराखेको छ, यो निर्णयलाई हामी धराने जनताले स्वीकार गर्न सकिन्छ? सकिँदैन नि। यसले लोकतन्त्रलाई दर्शाउँछ? दर्शाउँदैन नि। हामी त लोकतन्त्रलाई विश्वास गरेर आएका राजनीतिक दलहरू हो। भले हाम्रो विचार सिद्धान्तहरू फरक छ, हाम्रो दर्शनहरू फरक छन्, हाम्रो समाजलाई विश्लेषण गर्ने, समाजलाई बुझ्ने, समाजलाई अगाडि बढाउने हाम्रो बाटोहरू फरक छन्, तर हामी सबैले केलाई विश्वास गरेर आएको भन्दा लोकतन्त्रलाई विश्वास गरेर आएको। यो पहिलोचोटि लोकतन्त्र हत्या भएको छ। हाम्रो मेयर साहबले लोकतन्त्र डेमोक्रेसीलाई हत्या गर्नुभएको छ, त्यसको हामीले प्रतिवाद गरेको हो। एउटा कुरा हामीले बिर्सनु हुँदैन, हामीले जनताको कुरा राखेको हो, त्यो ठिक छ। जनताले अहिलेको विषम परिस्थितिमा जुन हिसाबले मूल्य वृद्धि भइराखेको छ, महसुल वृद्धि भइराखेको छ, त्यो तिर्न सक्दैन भन्ने एउटा बाटो हो। हामीले जनताको विषय उठाइराखेको हो। सँगसँगै हामीले उठाएको त मेयर साहबले लोकतन्त्रको हत्या गरिराख्नु भएको छ, यसको रोकिनुपर्छ भनेर हामीले भनिरहेछौँ। अब परिस्थिति कहाँ आइपुगेको छ भन्दा चाहिँ अब सबै कुरा जिम्मेवारी चाहिँ सिडियो कार्यालय सुनसरीलाई आइराखेको छ। माथिबाट निर्णय भएर आयो, त्यो कार्यान्वयन नगर्नु भनेर निर्णय भएर आयो, बोधार्थ सिडियो कार्यालयमा आइपुग्यो। भनेपछि अब त्यो कार्यान्वयन गर्न यहाँहरूले सक्नुहुन्छ कि हुँदैन? पहिलो यक्ष प्रश्न त त्यो छ नि। त्यसलाई कार्यान्वयन गर्न यहाँहरूले सक्नुहुन्छ, हाम्रो छलफलको स्पिड फरक हुन सक्ला। कार्यान्वयन गर्न सक्नुहुन्न भने त फेरि पनि हाम्रो आन्दोलन र छलफलको स्पिड त फरक होला। त्यो त हामीले क्लियर भन्नुपर्छ यहाँहरूलाई। हामी यो आन्दोलन त कहीँ न कहीँ निष्कर्षमा पुर्याएर अगाडि बढ्ने भनेर हामी अगाडि बढिराखेका छौँ। तसर्थ मेरो अझै पनि यक्ष प्रश्न कहाँ छन् भन्दा हामी विधि सम्मत भएर आएका सबै कुराहरू मान्न तयार छौँ। अहिले जुन आयोगले गरेको निर्णयलाई हामीले सहर्ष स्वीकार गर्न तयार छौँ। त्यो निर्णयलाई सहर्ष स्वीकार गरेर हामी आन्दोलन पनि परिवर्तन गर्न तयार छौँ, आन्दोलनको कार्यक्रमहरू पनि परिवर्तन गर्न तयार छौँ। तर राज्यले त्यो कार्यान्वयन गर्ने पक्षले त्यो कार्यान्वयन गर्ने क्षमता राख्छ कि राख्दैन, हामीले त्यो पनि हेरिराखेका छौँ। यदि त्यो भएन भने, त्यसले जनतालाई चाहिँ के अरे चाहिँ सुविधा प्रदान गरेन भने, जनतालाई लाभ प्रदान गरेन भने त फेरि पनि राजनीतिक दलहरूले जुन हामीले आन्दोलन अगाडि बढाएको छ त्योभन्दा कडा आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। हामीले अहिले यो तालाबन्दीलाई हामीले एक किसिमको एक हदसम्मको कठोर हाम्रो आन्दोलन हो भनिरहेछौँ। यसले राज्यलाई तलमाथि गर्यो होला, राज्यको शान्ति सुरक्षामा राज्यले दिने सेवा सुविधामा यसले तलमाथि गर्यो होला, त्यो पनि हामीले बुझेका छौँ। यसलाई पनि कसरी सहजीकरण गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ र यो विषयलाई चाहिँ गहन रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र यो हिसाबले हाम्रो छलफलको स्पिड अगाडि बढोस् भन्ने पनि म आग्रह र अनुरोध गर्न चाहन्छु।
गाउँमा टोलमा कुनै व्यक्तिले अराजकता गरेको कुरालाई नियन्त्रणमा लिएर त्यसलाई व्यवस्थित गर्नु त्यति समस्या हुँदो रहेन रहेछ। अब यो खालको अराजकता के रहेछ भन्दाखेरि राजनीतिक अराजकता हो भन्ने कुरा मैले बुझिरहेको छु। अब राजनीतिक अराजकता पनि के छ भने हामी कानुनलाई निकै मजाले हरेक कुराले, म पनि कानुनलाई सम्मान गर्ने मान्छे नै भएको हिसाबले गर्दाखेरि कानुनका कुरा हामी सबैले गर्छौँ क्या, तर कानुनलाई पालना गर्ने कुरा हामीले आफ्नो ठाउँबाट कति जिम्मेवार भएर चाहिँ त्यो पालना गर्ने कुरा चाहिँ जनतालाई पनि सन्तुष्टि हुने तरिकाले हामीले गरिराखेका छौँ कि छैनौँ भन्ने कुरा हामीले पनि आफूले आफूलाई मूल्याङ्कन गर्नु जरुरी छ भन्ने लाग्छ। जब त्यो कुरा चाहिँ मूल्याङ्कन भएको कुरा जनतामा महसुस भएन भने त्यहाँबाट अराजकता सुरु हुन्छ भन्ने कुरा मेरो बुझाइ छ। किनभने कसैलाई असन्तुष्टि हुन्छ, हामीले चित्त बुझाउन सकिँदैन भने त्यहाँबाट भड्काप सुरु हुन्छ। त्यही कुराको जग नै राजनीतिक दलहरू हामी सबैले मम गर्नुपर्छ यो कुरामा। हिजो आफ्नो पावर सम्झेर कानुनलाई कतिपय कुराहरू बिग्रिएको कारणले गर्दाखेरि साथीभाइलाई जोगाउने हिसाबले मिचेको कारणले गर्दा धरानमा स्वतन्त्रको हानि भएको हो भन्ने कुरा प्रष्टसँग बुझ्न जरुरी छ। त्यो स्वतन्त्र पनि लोकतन्त्रलाई नोक्सान गर्न आइपुग्यो भन्ने कुरा अहिलेको समयसम्ममा आइपुग्दाखेरि हामीले बुझ्नको लागि गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब धेरै नलम्बाइकन अहिलेको अराजकता भनेको कहाँबाट हानिरहेछ स्वतन्त्रले भन्दाखेरि असर गरिरहेछ धरानमा भन्दाखेरि सामाजिक सञ्जालबाट गरिरहेछ। अरूमा त हामी सामान्य सबैजना सद्भाव कायम गरेर बसिरहेका छौँ, यो सामाजिक सञ्जाललाई एकपटक प्रशासनसँग म के आग्रह अनुरोध गर्न चाहन्छु भने फेक आइडी, गलत युट्युबहरू यस्तालाई एकपटक व्यापक रूपमा पक्राउ गरेर पक्राउ परे है भन्ने खालको सन्देश दिने गरी काम गर्न हुनको लागि म प्रशासनसँग हार्दिक अनुरोध गर्दछु। यसले के देखाउँछ भन्दाखेरि यदि यो अराजकता हाबी भएर गयो भने यो देशमै अराजकता हुने अवस्था देखिँदैछ। यसमा गम्भीर हुन जरुरी छ। अब धरानमा यदि यो कुरालाई नियन्त्रण गर्न सकेन भने यसले जुन बृहत्पन हुँदै गयो भने यसले देशलाई असर पर्छ। त्यसले गर्दा तपाईँहरूकै कार्यकालमा यो कुरालाई चाहिँ नियन्त्रण गर्न सक्नुभयो भने भोलि देशभरि फैलिने आगो पनि नियन्त्रण हुन्छ। तपाईँहरूले एउटा राम्रो काम देशकै लागि गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा भनेको अब खानेपानी विषयमा रह्यो। अब खानेपानीमा 10 दलले गरिराख्दाखेरि एउटा कुरा चाहिँ के प्रश्न 10 दल हुनुपर्छ भने विज्ञप्ति आयो, पत्र आयो, अब छोड्ने भन्ने कुरा होला। कानुनले हामी मान्छौँ, कानुनलाई मान्दै गर्दाखेरि विज्ञप्तिको भरमा छोड्ने कि जनतालाई हामीले जुन माग राखेर आएको छौँ त्यो पुरा गर्ने कि नगर्ने त? के पत्रकै आधारमा अब हामीले आज ताला खोलिहाल्ने हो त? यसमा हामी क्लियर के हुनुपर्छ भने अब खानेपानी विकास बोर्डले पनि कम्तीमा एउटा विज्ञप्ति तुरुन्त निकाल्नुपर्छ। त्यो विज्ञप्ति भनेको हाम्रो पुरानै रेटमा चाहिँ हरेक कुराहरू हुनेछ भनेर विज्ञप्ति निकाल्नुपर्छ, अनि मात्र त्यो ताला खोलिन्छ। होइन भने त्यत्तिकै यहाँनिर नियम भन्दै कानुन भन्दै तरिकाले गरेर त भएन नि त। न भोलि तपाईँ हामीले चाहिँ फेरि त्यही कुरा गर्यो, एकोहोरो तरिकाले गरेर हामीले फेरि जनताको लागि जाने कसरी? त्यो कुरामा राजनीतिक दलहरू सचेत हुन जरुरी छ भन्दै मेरा भनाइ।
म चाहिँ के भन्न चाहन्छु भने यो धरान खानेपानी व्यवस्थापन बोर्ड र यो एसियाली विकास ब्याङ्कको सहयोगमा आउँदै गरेको एकीकृत खानेपानी आयोजना यो आउँदै गर्दाखेरि यहाँ चाहिँ हाम्रो 11 बुँदे सम्झौता भएको छ विगतमा जनतासँग। त्यो 11 बुँदे सम्झौताको एउटा बुँदा हो महसुल निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारको ट्यारिफ बोर्डले निर्धारण गरे अनुसार गर्ने हुने भनेर त्यो सम्झौता भएको छ। भने अर्को कुरा यो आयोजनाको यो चाहिँ विस्तृत आयोजना हो। यो खानेपानी संस्थान र खानेपानी व्यवस्थापन बोर्डको एकीकृत चाहिँ यो के अरे खानेपानी आयोजना भएको हुनाले यो सञ्चालन गर्दाखेरि चाहिँ यसको डिपिआर बन्दाखेरि नै सन् 2031सम्म खानेपानी उपलब्ध गराउने यो आयोजनाले र त्यो सन् 2031सम्ममा यो आयोजनामा लिएको ऋण पनि चुक्ता गर्ने यसको चाहिँ बिजनेस प्लान सहितको त्यो दर सुदहरू निर्धारण गरेर अगाडि बढेको आयोजना हो। त्यसकारण सन् 2031 अगावै यो जुन महसुल वृद्धि भएको छ यो चाहिँ तपाईँको चाहिँ सहमति विपरीत छ, सम्झौता विपरीत छ, डिपिआर विपरीत छ। त्यसकारण पनि यो एउटा फिर्ता लिनुपर्छ। एक अर्को पक्ष अहिलेको धरान खानेपानी व्यवस्था बोर्ड यो चाहिँ एक नितान्त अवैधानिक ढङ्गले फर्मेसन भएको छ। पदेना सदस्यहरू र सिलेक्टेड सदस्यहरूको बैठक बसेर अध्यक्ष चयन गर्ने विधि त्यो प्रक्रिया हुँदाहुँदै आफैले आफैलाई अध्यक्ष घोषणा गरेर यो बोर्ड सञ्चालन गरिएको छ। त्यसकारण यो अवैधानिक छ र यो कुरा चाहिँ अदालतमा पनि विचाराधीन छ। त्यसकारण आफूले प्राप्त नगरेको पदलाई ग्रहण गर्नु भनेको चाहिँ भ्रष्टाचार हो। त्यो भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ क्षम्य हुँदैन। त्यसकारण यो उदाहरण चाहिँ धरानमै छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले प्राध्यापक पद आफूले हासिल नगर्दै प्राध्यापक लेखेकोमा उहाँ चाहिँ विशेष अदालतमा अख्तियारबाट विशेष अदालतमा मुद्दा दायर गरेर निलम्बित हुनुभयो। आज राज्यको अङ्गहरूले यो किन हेर्न सकिरहेको छैन? एक अर्को कुरा, अब यो आन्दोलनको जुन हामी आन्दोलनको उसमा परेका छौँ, आन्दोलनको जुन उसमा प्रक्रियामा छौँ अहिले हामी, तालाबन्दी हाम्रो चाहिँ जारी छ।
प्रश्न मात्रै केन्द्रित हौँ सर, अरू।
अब यसलाई सेफ ल्यान्डिङ गर्नको निम्ति आज सिडिओ साहबले जुन इनिसिएसन लिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर इनिसिएसन लिने क्रममा अब यसको रोड म्याप चाहिँ के हो त, हामीले तालाबन्दीबाट फिर्ता लिने अवस्था के हो भन्ने कुरामा चाहिँ सिडिओ साहबले जुन अहिले चाहिँ आयोगबाट चाहिँ पत्र आएको छ, बोधार्थ आएको छ, त्यो कुरा अनुसार यहाँले चाहिँ प्रत्याभूति राजनीतिक दलहरूलाई, धरानवासीहरूलाई त्यो परिपत्र जाहेर गर्न सक्ने अवस्था हुन्छ हुँदैन। हिजो यो कति उपभोक्ता जनताहरूले पैसा तिरिसक्नु भएको छ बढेको, त्यो पैसा चाहिँ फिर्ता हुने समायोजन हुने प्रतिबद्धता यहाँले चाहिँ त्यो दिलाउन सक्नुहुन्छ हुन्न, होइन? त्यो फिर्ता हुने नयाँ वृद्धि भएको चाहिँ महसुल दर रेट चाहिँ लागू हुँदैन, कार्यान्वयन हुँदैन भन्ने कुरा जुन पनि आयोगबाट आएको छ, त्यो कुरालाई चाहिँ अक्षरश पालन गराउने कमिटमेन्ट अझ त्यसको सुनिश्चितता यहाँले गर्नुभयो भने राजनीतिक दलहरूले चाहिँ आफ्नो आन्दोलनको कार्यक्रमहरूलाई पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्छ। धन्यवाद।
हस्, धन्यवाद।
कारण आयोगबाट पत्राचार प्राप्त भइसकेपछि सिडियो साहबले जुन यो इनिसिएसनको जिम्मेवारी लिनुभयो यसप्रति धन्यवाद दिन चाहन्छु। र हामी आन्दोलनरत छौँ। आन्दोलनरत दलहरूको तर्फबाट अहिले हामी 11 बजे, ठ्याक्कै 11 बज्न आँटेको छ, 11 बजे हामी बोर्डको कार्यालयमा सम्पूर्ण पत्रकार साथीहरूलाई निम्तो गरेका छौँ। त्यसैले गर्दाखेरि यो आजको बसाइबाट जे जे निर्णय हुन्छ त्यसबाट चाहिँ हामीले त्यो निर्णयको आधारमा आन्दोलनको स्वरूपहरू परिवर्तन गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि हामी विषयान्तरभन्दा पनि अन्य विषयहरूमा अरू बेला छलफल गर्न सक्छौँ, छलफल गरिरहेका छौँ। त्यसैले गर्दाखेरि अलिकति यो विषयवस्तुमा हामी केन्द्रित भएर छलफल गरेर चाहिँ सिडियो साहबले यसरी लिएर जाउँ भन्ने उहाँले भन्नुभयो भने, जिम्मा लिनुभयो भने त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ। र आन्दोलन हाम्रो सकिसकेको छैन, अहिले जारी छ र आन्दोलनको स्वरूपलाई मात्रै हामी परिवर्तन गर्न चाहन्छौँ। यसको लागि चाहिँ तपाईँले एउटा निर्णय दिनुहोस् भन्ने आग्रहका साथ मेरो कुरालाई यहीँ अन्त्य गर्न।
अस्तिको दिन 2 बजीदेखि मकै जुगे भएको छु, मरिसकेको छु। टिप्परको ठक्करले 0 पोइन्टमा मेरो देहान्त भएको छ र म मकै जुङ्गेको उपनामले चिनिन्छु। धन्यवाद। मूल कुरो म कतैपट्टि व्यक्तिप्रति म कसैलाई आक्षेप लगाउन चाहन्न। कानुनी राज्यमा कानुन जान्दिन र मान्दिन भनेर क्षम्य हुँदैन। मैले गल्ती गरेँ भने पनि मलाई कारवाही हुनुपर्छ, कानुनभन्दा कोही माथि हुँदैन भन्ने विश्वास राख्दछु। गणतन्त्रको, लोकतन्त्रको दुरुपयोग हुनु हुँदैन भन्ने मेरो मान्यता हो। गणतन्त्रमा 99 जना एकातिर, एकजना एकातिर बसेर आफ्नो सान्दर्भिक भनाइ र आफ्नो पक्षका विषयहरू राख्न पाउने अधिकार संविधानले व्यवस्था गरेको छ। अघि जिल्ला प्रमुख अधिकारीज्यूले साह्रै राम्रो डेमोक्रेसीको नर्म्सको बारेमा पनि भन्नुभयो, म त्यतातिर गइनँ। लोकतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ भनेर सबै कुरो लेख्न मिल्ने कि नमिल्ने? अस्तिको दिनको जुन घटना छ, मेरो श्रीमती मुटु रोगी हुनुहुन्छ, विगत 20 वर्षदेखि दबाई खाँदै हुनुहुन्छ। म घर नपुग्दै त्यो कुरो देख्नु भएको भए सायद केही दुर्घटना घट्थ्यो होला। म यता खानेपानीको जने महसुल वृद्धिको कार्यक्रममा व्यस्त थिएँ, त्यो सन्देश श्रीमतीले चाल पाउनु भएको भए सायद उहाँ मुटु रोगी हो, हुनसक्छ, हुन्थ्यो होला त्यस्तो घटना। तर सौभाग्यवश मार्ने भन्दा बचाउने ठुलो हुन्छ भन्थ्यो, त्यो कुरो म विश्वास गर्छु। र हामीले अहिले खानेपानी महसुल वृद्धिको विषयमा उठाइरहेको विषय चाहिँ खानेपानी महसुल वृद्धि हुनु हुँदैन भन्ने कुरो होइन। विश्वका राष्ट्रहरूमा, हाम्रो राष्ट्रमा महसुल दर मात्र नभएर महँगाई, महसुल दर, विविध कुरोहरूको प्रत्येक वर्ष वृद्धि हुन्छ। तर यसको ऐन होला, यसको संवैधानिक व्यवस्था होला, ती संवैधानिक व्यवस्था र ऐनलाई टेक्दै वृद्धि गर्नुपर्छ भन्ने हो हाम्रो। अर्को कुरो, हामीले गणतन्त्रमा हाम्रो कुरो मात्र उठाउने कुरो होइन, दलीय संयन्त्र दललाई नेपालको संविधानले व्यवस्था गरेकोले हाम्रो उठाउने कुरो पहिलो कुरो दलहरूको वास्तवमा भन्ने भने केही त्रुटि भयो होला, दलका नेतृत्वहरूबाट केही त्रुटि भएको हुनसक्छ र त्यो त्रुटिको कारण गणतन्त्रमा स्वतन्त्र भन्ने चाहिँ एउटा पक्ष, म त्यसरी भन्छु, स्वतन्त्रको चाहिँ उत्पत्ति भयो होला, त्यो ठुलो कुरो भएन। तर दलले गर्न खोजेको राजनीतिक दलको विधान र उहाँले विचार गरेको पनि सोच गरेको योजना पनि एउटै हो। अन्तगत राज्यमा राजनीतिक दलले, स्वतन्त्र पार्टीहरूले र स्वतन्त्र उम्मेदवारहरूले सुशासनकै कुरो उठाउने हो। सुशासनभित्र पर्ने कुराहरू छन्, भ्रष्टाचार नियन्त्रण गर्ने, पारदर्शी भन्ने, यी सबै कुरो तीभित्र आउँछन् भने हामीले उठाएको कुरो सुशासन र पारदर्शीको मात्रै कुरो छ, आज धेरै कुरो छैन। र म सम्पूर्णलाई फेरि पनि एकपल्ट धन्यवाद दिँदै मकै जुङ्गेको तर्फ।
लिम्बू खाम्पेक्सा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान नगर कार्य समितिको अध्यक्ष। मैले अहिले भन्नुपर्दा सबै साथीभाइहरूबाट कुरा सबै यो अहिलेको सन्दर्भमा आइसकेको छ। सबै कुराहरू जिल्ला प्रशासन अधिकारीज्यूबाट अवगत भइसकेको कुराहरू मैले यसलाई मनन गरेर अहिलेको यो हाम्रो सन्दर्भमा खानेपानी बारे सम्बन्धमा मात्रै हामीले यसलाई किन कसरी के भयो भन्ने बारे सम्बन्ध अलिकति मैले प्रश्न राखेँ। मैले बाँकी कुरो धेरै केही कुरो गरिनँ। श्री साहबको अलिकति हतार भएको नाताले गर्दा यहाँ हाम्रो नगर प्रमुखज्यूलाई हामीले विरोध गरेको होइन।
के अरे यो नेपालीको हाम्रो।
नगर प्रमुख बेपत्ती मान्छे हुन्, उनी फटाउन् भनेर पनि हामी भन्दैनौँ मेरो तर्फबाट, ताकि उहाँले गर्नुपर्ने कुराहरू जनता जनार्दनको हाकिम मालिक भएपछि जनताको चित्त बुझाएर काम गर्नुपर्ने कुरामा उहाँको 100% उहाँको गल्ती भएकोले गर्दा त्यो खालको व्यवहार नहोस्। तपाईँले अलिकति व्यवहारमा आँच पुग्ने तरिकाले अलिकति सुधारेर बोल्नु पऱ्यो भन्ने खालको हाम्रो एउटा सन्देश हो यो। र एउटा कुरो सबैभन्दा खानेपानी बोर्डको ल पदेना सदस्य वा उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले कानुनसम्मत तरिकाले 5-7 जना मान्छेको कार्य समिति गठन गरेर र राजनीतिक दलका र उद्योग वाणिज्य सङ्घ, नागरिक समाज सबैले राखेर चाहिँ यसबारे सम्बन्धमा कसरी के गर्ने, एडिबीको महसुल तिर्नुपर्ने हामी सबैलाई थाहा भएकै कुराहरू हुन्, तिर्नुपर्छ, ऋण लिएपछि तिर्नुपर्छ, त्यो स्वभावै नै हो। तर यो बढाउने बारे सम्बन्धमा सबैको सहमति र सहकार्यबाट अगाडि बढेको भए यो धरान जनताले हामी के अरे यो अहिले जसरी एउटा हाम्रो एउटा अब माध्यमलाई अगाडि बढाएका छौँ आन्दोलनलाई, आन्दोलनमा अगाडि बढ्नुपर्ने आवश्यकता पनि थिएन। अहिले जिल्ला प्रशासन अधिकारीज्यूले जुन भन्नुभयो यो कार्यलाई भोलि अलि अप्ठ्यारो भइदियो, मेयर साहबले अलिकति यसलाई राम्रो तनपुली दिने भएन भने अलिकति धरानमा अप्ठ्यारो पर्छ कि, यसमा अब जिल्ला प्रशासनज्यू नै हुनुहुन्छ र आवश्यकता पर्ने कुराहरूमा यसमा भोलि अप्ठ्यारो पऱ्यो भने हजुरलाई समस्या पर्छ कि, यो मेयर साहबले अलिकति यहाँबाट राम्रो खालको सन्देश आओस् भन्ने म यही नै अनुरोध गरेँ।
साथीहरूको भर्सन कस्तो आयो भन्दाखेरि आयोगले पत्र पठायो, पत्र सिरानी राखेर ताला खोल्ने जस्तो कुरा चाहिँ आयो। सिडिओ साहबले पनि त्यही आइदिँदामा आइरहेको छ। त्यस्तो होइन, त्यो पत्रको कार्यान्वयन चाहिँ मेयर साहबले गर्नुपर्छ, बोर्डको अध्यक्षले गर्नुपर्छ। जबसम्म मूल्यवृद्धि फिर्ता हुँदैन तबसम्म हाम्रो आन्दोलन नै पूर्ववत छ। साथीहरू राजनीतिक गर्ने साथी, राजनीतिक दलको नेता साथीहरू चाहिँ डराएर थरथर गरेर चाहिँ कति बेला चाहिँ सेफ ल्यान्डिङ गरेर ताला खोल्ने कि प्रशासनको काम चाहिँ उहाँले गरिरहनु भएको छ। प्रशासनले चाहिँ आन्दोलन नगर, धरना नगर, ताला